म हिजो बालेनलाई बालक भन्थेँ, उमेरको कारणले मैले बुझेको थिइनँ बालक भन्ने। आज त त्यो मान्छे त बालक त होइन, बाफ्रे भयङ्कर ब्रिलियन्ट रहेछ। ब त ब तर ब्रिलियन्टमा गयो। त्यस्तो ब्रिलियन्टली ह्यान्डल गरेछ कि यति गजबले ह्यान्डल गरेछ यो हाम्रो जस्तै घोकेर चोरे समाजलाई त्यो कुनै इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन के। He is the only one who could handle. मलाई शङ्का लाग्छ अर्को चाहिँ अलिकति कुलमानले गर्थ्यो होला, कुलमान पनि धेरै सोझो हुन्थ्यो र हल्लिन सक्थ्यो या अर्कै हो, महावीरलाई पनि अप्ठ्यारो पर्थ्यो होला। तर यो मान्छे चुपचाप कालो चस्मा लगाएर, महेन्द्रले पनि कालो चस्मा लगाउँथ्यो नि, किनभने त्यस बेला त धेरै गाह्रो थियो होइन, अब धेरै हमला पनि हुन्थ्यो, त्यो कोल्ड वार पनि भइरहेको हुन्थ्यो नि त। तर कालो चस्मा लगाएर अडिग भएर चाहिँ आफ्नो विकास विकास भन्थ्यो। अहिले पनि यो मान्छेको ठ्याक्क चेन्ज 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 भनेको कमसेकम सुशासन सुशासन सिस्टम सिस्टम भनेर बसिरहेको छ कि आफै सिस्टममा बसेपछि अरू पनि बस्छन् भनेर भनेको गर्ने त्यति त हो नि, कहाँ अरू सक्छ र त्यो 12 घन्टामा?
मान्छे कहाँ आयो आउने बित्तिकै दुई तिहाई भन्ने बित्तिकै छुमन्तर गर्न कसैले पनि सक्दैन, हुँदैन त्यसरी देश विकास।
होइन, दुई तिहाई नै छैन नि, कहाँ छ र? दुई तिहाई भए पो गर्ने त केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। अहिले दुई तिहाई छैन के, अझै 84को चुनावमा मात्रै थाहा हुन्छ दुई तिहाई हो कि होइन भनेर, कि जिरो हुन्छ।
अरू केही सुधार गर्नुपर्छ सरकारले?
सरकारले सुधार थुप्रो छ गर्नुपर्ने, तर अहिले जे जति गरेको छ यो स्टेप ठिक छ, योभन्दा गर्नु सक्दैन कि। जस्तो बजेट बनाउँदाखेरि उनीहरूले सबले राम्रो गर्यो कि, खासमा चाहिँ यो बजेटमा होइन, सबै सरकारको काम चाहिँ जनताले नसक्ने काम गर्ने हो कि। जस्तो जनताले नसक्ने काम ठुल्ठुलो हुन्छ नि, बाटो बनाउने, बिजुली बनाउने होइन त, सिँचाइ नहर बनाउने, एयरपोर्ट बनाउने, यो काम गजबले अहिले बजेट छुट्याएको छ। अर्को चाहिँ जनतालाई काम गर्नुलाई सहयोग गर्ने, सहजीकरण गर्ने, कसरी धन कमाउनुलाई प्रोत्साहन गर्ने। त्यो हिजोको सरकारले के गर्थ्यो, बजेट त राख्थ्यो बाटो बिजुली बनाउनलाई, तर आधाभन्दा बढी खान्थ्यो। अनि खानु नपायो भनेदेखि 10 वर्षमा ए 2 वर्षमा हुने काम 20 वर्ष लगाइदिन्थ्यो होइन। अनि अर्को चाहिँ मान्छेलाई काम गर्ने प्रोत्साहन गर्नुको सट्टामा निरुत्साही गरेर चाहिँ यो गर त्यो गर, यो मिलेन त्यो मिलेन भनेर काम गर्नै नदिने, गर्नेहरूलाई पनि पुरा दुःख दिएर खुट्टा तानेर गर्ने भएको हुनाले त्यो ठ्याक्कै उल्टो भएको छ अहिले। त्यति हो गर्नुपर्ने र त्यति हो अहिले सुरुवात गरेको। जनताको लागि काम गर्नुहोस्, हामी साथ छौँ, के गर्नुपर्छ त्यसको इम्प्याक्ट पनि देखिसक्यो नि त। अहिले जाँदाखेरि अफिसहरूमा धेरै चेन्ज आइसकेको छ होइन। अनि अर्को चाहिँ अब त्यो पूर्वाधारमा पैसा बजेट धेरै राखेको छ। इभन कृषिमा पनि चाहिने किसानलाई भनेको किसानलाई अहिले तत्काल गर्न सक्ने चाहिने मल हो। मललाई 28 करोड 28 अरब मागेको मन्त्रीले 32 अरब दियो, अरू धेरै किन्नु, मल चाहिँ अभाव नहोस् भनेर त्यति हो गर्न सक्ने सरकारले। त्यसपछि फ्याक्ट्री पनि खोल्दै जाउँ है भनेर पनि भन्यो होइन। अनि अर्को चाहिँ होइन, अब चाहिँ ल है अब युवाहरू पनि लाग्नु पर्यो, यो सानो किसानले हुँदैन, निर्वाहमुखीले भएन।
विज्ञान प्रविधिमा बजेट आयो।
तपाईँ करोड लगाउनु भने 1000 किसानलाई चाहिँ 1000 युवालाई चाहिँ स्टार्टअप दिनलाई हामी प्रोत्साहन गर्छौँ। त्यो 2 करोडसम्म लगानी गर्छु भने 40% अनुदान दिन्छु भने त्यो त भयानक ठुलो कुरा हो नि त। जसले गर्दाखेरि यो हाम्रो निर्वाहमुखी चाहिँ जीवन हट्नुपर्छ के। 20% किसान मात्रै पपुलेसन भयो भने पुग्छ, अहिले अझै 65% छ। त्यो चाहिँ त्यो एकदमै रणनीति राम्रो छ कि। यस्तो किसिमको कुरा गऱ्यो भने गरिब मार भन्छ, गरिब त मार्नै पर्छ नि, सुकुम्बासी मार्नै पर्छ, किन गर्ने? मान्छे मार्ने होइन कि यो पना, गरिबपना, सुकुम्बासीपना, मजदुरीपना किन गर्ने, त्यो कुरा हो।